सरकार मृत छ, सरकारले आफ्नै लागि त केही गरेको छैन, अरूको लागि चाहिँ केही गर्छ गरोस् भन्ने म आश गर्दिनँ। यो सेन्स अफ टच चाहिँ अन्य व्यक्तिहरूसँग भन्दा दृष्टिविहीनहरूसँग अझ ज्यादा हुन्छ। आँखा देख्दैमा कसैलाई चाहिँ धेरै सजिलो अथवा नदेख्दैमा गाह्रो भन्ने चाहिँ कुरा बिल्कुल गलत हो। मान्छेसँग लगाव चाहिँ हुनु पर्यो, हैन? आँखा देखेरै पनि सिक्न नसकिरहेका स्ट्रिटमा बसिरहेका मान्छेहरू पनि छन् नि। दृष्टिविहीनहरूका लागि अथवा अपाङ्गहरूका लागि केही सङ्घ संस्थाहरू खोलिएका छन् उनीहरूको अधिकारको लागि भनेर, तर त्यहाँ टाठा बाठा अथवा पहुँच पुर्याउन सक्ने अरू कुनै चिज हुन्छ नि, बेच्न सक्ने त्यस्ता व्यक्तिहरूको मात्रै पहुँच भएको हुँदा हामी सिधा गरी खाने मान्छेलाई त्यो कुराको पनि कम्प्लिकेसन चाहिँ थियो। दृष्टिविहीन भएकै नाताले अरूबाट कमी सहयोग प्राप्त गर्नु एउटा च्यालेन्ज थियो। एउटा अर्ग्यान भनेको डिएक्टिभ भयो भने अरू चारवटा सेन्स अर्ग्यान एक्टिभ हुन्छ। सिइङ ह्यान्ड्स नेपालको मुख्य उद्देश्य नै नेपालमा रहेका शिक्षित दृष्टिविहीनहरूलाई व्यावसायिक मसाजको तालिम दिएर रोजगारीको सृजना गर्ने काम हो। अनि यो चाहिँ विशेष गरी मसाज क्लिनिक हो, स्पा होइन। लोवर ब्याक पेन भएर हिँड्न नसक्ने, सायाटिक भएर हिँड्न नसक्ने, अथवा ट्रेकिङ पछि खुट्टाहरू दुखेर चल्न नसक्ने, होइन, आर्थराइटिसहरू जसले घाँटी अथवा शरीरका पर्टिकुलर अङ्गहरू मुभमेन्ट गर्न नसक्ने त्यस्ता प्रब्लम भएका मान्छेहरू आउनुहुन्छ। हामीलाई ग्लोबल्ली रिनाउन्ड वेबसाइटहरूले नम्बर वानमा राखेका छन्। 2014देखि नै लगातार रूपमा नम्बर 1 पोजिसन चाहिँ होल्ड गरेर बसिरहेका छौँ। Not a joke, 50 पल्टभन्दा बढी ट्रिटमेन्ट गर्न आइपुगेको छ।
PNP खबर.कमको official YouTube channel PNP media हेरेर बसिराख्नु भएको यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, आज म तपाईँहरूमा आज एउटा फरक विषयवस्तु लिएर अलिकति फरक विषयवस्तुमा कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामी नेपालीहरू केही निराशापनको कारणले गर्दाखेरि, देशको अवस्थाको कारणले गर्दाखेरि भनौँ अथवा बेरोजगारीको कारणले गर्दाखेरि भनौँ, विदेश पलायन भइरहनु परेको अवस्था छ। विदेशमा गएर काम गर्नुपर्ने अवस्था छ। तर हामीले अलिकति सोच्यौँ भनेदेखि, केही सिप सिकेर नेपालमै गर्न चाह्यौँ भनेदेखि त्यो असम्भव भने चाहिँ छैन। दर्शकवृन्दहरू, आज हामी तपाईँहरूलाई एकजना यस्तो सफल व्यक्तित्वको विषयमा कुराकानी देखाउन गइरहेका छौँ जो आफैमा दृष्टिविहीन हुनुहुन्छ। चिरञ्जीवी पौड्याल विगत 10 वर्षदेखि मसाज क्लिनिक खोलेर चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्दै आइरहनु भएको छ। उहाँले मसाज क्लिनिक मात्र खोल्नु भएको छैन, उहाँले त्यहाँ विभिन्न दृष्टिविहीन साथीहरूलाई फ्रीमा ट्रेनिङ पनि गराउँदै आइरहनु भएको छ। यो सफलताको कथा तपाईँहरूमाझ देखाउन गइरहेको छौँ। दर्शकवृन्द, यो अलिकति फरक विषयवस्तुमा गरिएको र एकजना दृष्टिविहीन व्यक्तित्वको सफलताको विषयवस्तुमा गरिएको कुराकानी अन्त्यसम्म हेरिदिनु होला भन्ने हामीले आश गरेका छौँ। अहिलेको लागि भने चाहिँ हामी चिरञ्जीवी पौड्याललाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्ते। अनि PNP media हेरेर बस्नुहुने समस्त दर्शकहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन।
आज हामी दर्शकहरूलाई तपाईँको यो व्यवसायको विषयमा सिइङ ह्यान्ड्स नेपाल र अनि तपाईँको व्यक्तिगत सङ्घर्षको यहाँसम्म आउनुभएको सफलताको विषयमा कुराकानी गर्न आइपुगेका छौँ। सबभन्दा पहिला दर्शकहरूलाई तपाईँको नाम भनिदिनुहोस्।
हजुर, मेरो नाम चिरण पौडेल अनि ओरिजिनल घर चाहिँ मेरो खासमा जन्मेको कपिलवस्तु जिल्ला। अहिले चाहिँ म seeing hands Nepal blind massage क्लिनिकको as a CEO को रूपमा काम गरिरहेको छु।
कति भयो काठमाडौँ आउनुभएको?
म 2010मा आएको, भनेको झन्डै 10 वर्ष हुन आँट्यो।
यो सबभन्दा पहिला हामी तपाईँको यो व्यवसायकै विषय लिएर अगाडि बढौँ। यो सुरुवात कसरी गर्नुभयो तपाईँले?
यसको कहानी चाहिँ अलिकता लामो छ। ओरिजिनल्ली यो सिइङ ह्यान्ड्स क्लिनिक पोखरामा 2005मा चाहिँ इस्टाब्लिस भएको चाहिँ संस्था हो। यो ब्रिटिस कपाल रब अनि सुजन हेन्लीले इस्टाब्लिस गरेका हुन्। उनीहरूमध्ये रब मसाज थेरापिस्ट, अस्टियोपाथ र फिजियोथेरापिस्ट हो युकेमा, र उसको कपालमध्येको अर्को सुजन हेन्ली मार्केटिङ म्यानेजर। उनीहरू नेपालमा 1993देखि आउने जाने गरिरहेको थियो। सो तिनीहरूलाई चाहिँ नेपालको माया लाग्थ्यो।
उहाँहरू कहाँको नागरिक हुनुहुन्थ्यो?
उनीहरू ब्रिटिस नागरिक।
हजुर,
अनि त्यो गर्दै जाने क्रममा एउटा व्यावसायिक मसाज थेरापिस्ट हुनुको नाताले रबले ट्रेकिङहरू पनि गर्थ्यो नेपालमा र यो रियलाइजेसन के भएको थियो भने ओके, मसाजको आवश्यकता नेपालमा धेरै छ, यति धेरै ट्रेकिङ रुटहरू छ, यो व्यवसाय कसैले गर्यो भने एकदमै फर्स्ट आउँथ्यो, तर हुन्छ नि प्रोफेसनल चाहिँ हुनु पर्यो, यो कसैले गर्यो हुन्थ्यो भन्ने चाहिँ थियो। यसै सन्दर्भमा 2003मा उनीहरू क्याम्बोडिया गयो। क्याम्बोडिया जाँदै गर्दा त्यहाँ उनीहरूले सिङ ह्यान्ड्स क्याम्बोडियामा त्यहाँका दृष्टिविहीनहरूसँग मसाज लिए र के महसुस गरे भने यो सेन्स अफ टच चाहिँ अन्य व्यक्तिहरूसँग भन्दा दृष्टिविहीनहरूसँग अझ ज्यादा हुन्छ। अरूले जस्तो हेरेर काम गर्ने हुन्छ अनि दृष्टिविहीनहरूले फिल गरेर what is underneath भन्ने खालको फिल गरेर चाहिँ गर्ने हुन्छ। यो यदि यो गर्यो भने नेपालमा यो बिजनेस सक्सेसफुल हुनसक्छ भन्ने खालको उनीहरूको कन्सेप्ट आइसकेपछि 2005मा उनीहरूले पोखरामा चाहिँ पहिला सिङ ह्यान्ड्सको इस्टाब्लिस गर्यो। त्यो मध्येको एउटा क्वालिफाइड पहिला स्टुडेन्ट र one of the first qualified therapist म पनि हो। अनि यो सन्दर्भमा मैले पोखरामा 5 वर्ष झन्डै काम गरेँ, विभिन्न विभिन्न जिम्मेवारीहरूमा रहेर। त्यसपछि 2010मा आइसकेपछि अब यो चाहिँ मलाई के लाग्यो भने अब यदि आफ्नो आइडेन्टिटी बनाउने हो भने आफ्नै भेन्चर पनि इस्टाब्लिस गर्नुपर्छ भनेर मैले त्यो ब्रिटिस कपललाई चाहिँ okay, I want expand it in Kathmandu भन्ने खालको चाहिँ एउटा प्रपोजल राखेँ। त्यसपछि अब सायद पोटेन्सियलको कुरा पनि होला कि अथवा जुन हिसाबले उनीहरूले ट्रस्ट गर्यो ओके भन्यो, अनि त्यसको आधारमा हामीले 2010 नोभेम्बर 1 देखि चाहिँ ठमेलमा हाम्रो पहिलो शाखाको इस्टाब्लिस गऱ्यौँ। अहिले हामीसँग काठमाडौँभित्र 3वटा सिङ ह्यान्ड्स क्लिनिकहरू रहेका छन्। यो हामी अहिले जहाँ कुरा गरिरहेछौँ यो चाहिँ हेड अफिस हो भने अरू दुईवटा, एउटा बखुन्डो ललितपुरमा छ भने अर्को बौद्धमा पनि क्लिनिक रहिआएको छ।
जस्तै हजुरले अघि आफू सिक्दाखेरिको पिरियडको कुरा गर्नुभयो, त्यो कतिको गाह्रो हुँदो रहेछ सुरुमा आफूले सिक्दाखेरिको कुरामा त्यस्तो, अनि त्यस पछाडि पारिवारिक चाहिँ सपोर्ट के कस्तो रहेको थियो तपाईँलाई?
हजुर, पहिलो कुरा त के हो भने गाह्रो चाहिँ हेर्ने दृष्टिकोण मात्रै हो। आँखा देख्दैमा कसैलाई चाहिँ धेरै सजिलो अथवा नदेख्दैमा गाह्रो भन्ने चाहिँ कुरा बिल्कुल गलत हो। मान्छेसँग लगाव चाहिँ हुनु पर्यो होइन। आँखा देखेरै पनि सिक्न नसकिरहेका स्ट्रिटमा बसिरहेका मान्छेहरू पनि छन् नि होइन। त्यो भएको भएर यसले भिजनसँग चाहिँ कुनै पनि सरोकार राख्दैन। सिक्न चाहने कुराहरू आफ्नो चाहिँ मन र कुन कुराप्रतिको लगाव छ, यसप्रतिको प्यासन के छ, त्योसँग चाहिँ ध्यान दिने कुराहरू चाहिँ त्यो चाहिँ ध्यान राख्ने कुराहरू हो। यति मात्रै चाहिँ थोरै के गाह्रो चाहिँ हुन्थ्यो भने नेपालको सन्दर्भमा यो इक्विपमेन्टहरू, एजुकेसनल मटेरियलहरू टच गरेर गर्ने कुराहरू चाहिँ त्यति साह्रो नभएको भएर सुरुको फेजमा त त्यो कठिनाइ चाहिँ त हो, नत्र भने अन्डरस्ट्यान्डिङ लर्नेबिलिटीको लागि त्यस्तो भिजनले कुनै फरक पार्दैन। नम्बर 1। परिवारको सपोर्टको सन्दर्भमा त सुरुमा यो अलिकता अलि अक्वर्ड नै मानिन्थ्यो, किनभने यो घर घरमा गरिने कार्य भए पनि यसको व्यावसायिकरणमा चाहिँ मानिसले गरेको अनप्रोफेसनल ट्रेडको कारणले सहजै विश्वास गर्न गाह्रो चाहिँ डेफिनेटली थियो। तर होइन कन्भिन्स गराउन चाहिँ सक्षम भइयो। त्यसले गर्दा त्यति धेरै कठिनाइको स्थिति पनि आएन।
ठिक छ। जस्तो यहाँ कतिजना हुनुहुन्छ काम गर्ने व्यक्तिहरू?
अलटुगेदर हाम्रो 3वटा क्लिनिकमा चाहिँ हामी 12 जना दृष्टिविहीनहरू छौँ भने झन्डै 8 जना अन्य व्यक्तिहरू जस्तो सपोर्टको लागि एसिस्टेन्ट म्यानेजर अनि त्यसपछि अब क्लिनर, यसको सन्दर्भमा झन्डै 8 जना अरू व्यक्तिहरू छौँ भन्दा अलटुगेदर हामी दृष्टिविहीन र साङ्ग गरेर हामी 20 जना चाहिँ व्यक्तिहरू छौँ।
तिन ठाउँको ब्रान्चमा गरेर 20 जना हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर, बिल्कुल बिल्कुल।
अलिकति यो व्यवसायको विषयमा थप म कुराकानी अझ जोड्दै लानेछु। त्योभन्दा पहिला यहाँसम्म आउँदाखेरिको अलिकति थोरै सङ्घर्ष जुन छ नि, यो समय आउँदाखेरिको चाहिँ आफूले भोगेको, आफूले गरेको सङ्घर्षहरू चाहिँ के कस्तो रहेको थियो?
यो विशेष गरी स्कुल लेभलमा चाहिँ कस्तो भने त्यो बेलामा चाहिँ हामीलाई स्कुलहरू हुन्छ नि भिजुअली इम्पेयर्डले पढ्ने स्कुलहरू भेटाउनको लागि पाउनको लागि गाह्रो थियो।
म एउटा कुरा सोध्न चाहन्छु एउटा, हजुर चाहिँ अब कति वर्षदेखि जन्मजातै हजुर चाहिँ दृष्टिविहीन हुनुभएको अथवा पछि चाहिँ?
हजुर, म जन्मजात नै दृष्टिविहीन हो।
हजुर,
अनि त्यो सन्दर्भमा स्कुल पाउन गाह्रो थियो। त्यसले गर्दा म 10 वर्षको उमेरमा चाहिँ स्कुल गयो। भलै अन्य व्यक्तिहरू 5 वर्ष 6 वर्षको उमेरमा स्कुल जाने गर्थे एक। अनि त्यसपछि एसएलसी पछि चाहिँ हामीलाई क्याम्पस चाहिँ आउने बेलामा चाहिँ विशेष गरी अघि नै मैले पनि जोडेँ शैक्षिक सामग्री छात्रवृत्तिहरू चाहिँ जुटाउन पढाइको लागि त्यो पनि सङ्घर्षकै कुरा थियो। अनि अब ब्रेल लिपिमा कुनै पनि हुन्छ नि पाठ्यक्रमहरू विशेष गरी कलेजका पाठ्यक्रमहरू नहुने हुँदाखेरि त्यो चाहिँ सुनेर मात्रै पढ्नुपर्ने स्थिति थियो, सिर्फ सुनेर पढ्नु पर्थ्यो। अनि ब्याचलर पछि जागिर खाने क्रममा पनि लगभग त्यही हिसाबको कठिनाइ थियो। विशेष गरी दृष्टिविहीनहरूका लागि अथवा अपाङ्गहरूका लागि केही सङ्घ संस्थाहरू खोलिएका छन् उनीहरूको अधिकारको लागि भनेर, तर त्यहाँ टाठा बाठा अथवा पहुँच पुर्याउन सक्ने अरू कुनै चिज हुन्छ नि बेच्न सक्ने त्यस्ता व्यक्तिहरूको मात्रै पहुँच भएको हुँदा हामी सिधा गरी खाने मान्छेलाई त्यो कुराको पनि कम्प्लिकेसन चाहिँ थियो। विशेष गरी मैले इङ्ग्लिस पनि पढाएको थिएँ होइन, विशेष गरी टिचिङ गर्नको लागि भनेर चाहिँ मैले त्यो विषय पढाएको थिएँ। तर हामी जतिको यो सर्वसाधारणको लागि यसैमा पनि भिजुअल इम्पेयरमेन्टभित्र पनि सर्टेन क्याटेगोरी नेपोटिजम यस्तो खालको चाहिँ भइरहेकै हुन्छ। संस्थाभित्रै पनि को आफ्नो मान्छे को अरू अथवा कसलाई चाहिँ आफ्नो तवरले चाहिँ जब गराउन सकिन्छ भन्ने खालको त्यो खालको थट, अब जातीय कुरा होलान्, नेपोटिजमका कुराहरू होलान्, त्यो कुराहरू चाहिँ हुन्छ। त्यसले गर्दा ती सङ्घर्षका कुराहरू पनि थिए। अनि फाइनली चाहिँ म अब यता चाहिँ इन्भल्भ भएँ। यता इन्भल्भ भइसकेपछि विशेष गरी अब सिक्नुपर्ने पढ्नुपर्ने कुराहरू त भयो। हाम्रो कसो भने कोर्सहरू, किनभने हाम्रो अफिलिएसन चाहिँ लन्डनको एउटा school, London school of sport मसाजसँग affiliated हुन्छ, ताकि लन्डनमा पढाउने कोर्स यहाँ पढाइन्छ। त्यसले गर्दा कोर्सहरू नेपालीमा हुँदैन, कम्प्लिटली इङ्ग्लिसमै हुन्छ। अनि त्यहाँ प्रयोग हुने टर्मिनोलोजीहरू ल्याटिनबाट साभार गरिएका हुन्छन्, इभन इङ्ग्लिस टर्मिनोलोजी पनि छैन। भन्दा ती कुराहरू बुझ्नलाई केही गाह्रै हुन्थ्यो। अनि ग्रेजुएसन पछि अब केही कामहरू पनि त्यहाँ गरियो। अनि यहाँ सेटअप गर्ने क्रममा चाहिँ फेरि दृष्टिविहीन भएकै नाताले अरूबाट कमी सहयोग प्राप्त गर्नु एउटा च्यालेन्ज थियो। अनि त्यसपछि हामीले ठमेल, भलै यो टुरिज्म इन्डस्ट्रीको लागि एउटा हब हो, यसमा आएर चाहिँ सुरु गऱ्यौँ। तर मसाज भन्ने बित्तिकै नेगेटिभ थटबाट, अनप्रोफेसनल वेबाट हेर्ने त्यो जमात धेरै ठुलो थियो। अनि त्यसपछि गएर फाइनेन्सियल च्यालेन्जेसहरू त फेरि हुने नै भयो। फाइनेन्सियल कलेक्सन गर्नको लागि त यो फेरि अर्को जटिल कुरा नै थियो। यो च्यालेन्जहरू चाहे प्रोफेसनल भयो होइन, एउटा बिजनेस स्टार्ट गर्दा अथवा प्रोफेसनल लाइफमा हुने च्यालेन्जेसहरू चाहिँ थिए। त्यो च्यालेन्जेस फेरि के हो भने ओभरकम गरिहालियो होइन, बिस्तारै यहाँ छ त्यो च्यालेन्जेस। त्यो भिजुअली इम्पेयर्ड भएर केही चाहिँ अलिक फरक च्यालेन्जेस आयो होला, छुट्टै कुरा, तर च्यालेन्जेस त बिजनेस स्टार्टअप गर्दा फरक प्रकृतिका च्यालेन्जहरू सबैलाई हुन्छ। यो एउटा दृष्टिविहीनलाई मात्रै चाहिँ च्यालेन्ज हो भनेर रोइकराई गर्ने कुरा चाहिँ होइन।
जस्तै ती कुराहरू गरिरहँदाखेरि चाहिँ अब जस्तै यो बिजनेस स्टार्ट गर्दाखेरिको जति पनि लगानी लाग्छ नि, त्यो कसरी जुटाउनु भयो तपाईँले? अनि त्यस पछाडि अघि जस्तै अब एजुकेसनको कुराहरू आयो, तपाईँले अब सुनेर मात्र चाहिँ पढ्ने त्यो सिस्टम थियो, सुन्दाखेरि सुनेर जस्तै अब लेख्नु पऱ्यो भनेदेखि त्यसलाई बुझ्नु पऱ्यो भनेदेखिको त्यस्तो किसिमको समस्याहरू चाहिँ त्यहाँनिर के कस्तो आउँथ्यो?
सुन्ने कुरा त एउटा कुरा के हो भने बुझ्नुपर्ने कुरा, आँखाले देखेर त्यो कुरालाई कपी गर्ने हो होइन। सुन्ने कुरा चाहिँ विशेष गरी के हो भने एउटा अर्ग्यान भनेको डिएक्टिभ भयो भने अरू चारवटा सेन्स अर्ग्यान एक्टिभ हुन्छ। तपाईँहरूले आँखा देख्नुहुन्छ होइन, भोलि म अहिले यहाँ यसरी कुरा गरिरहेको छु, भोलि म रोडमा हिँड्दै गऱ्यो भने पनि यो मान्छेलाई कता कता देखा जस्तो लागेको थियो, को हो भन्ने चाहिँ हुन्छ। तर म तपाईँलाई के भन्न सक्छु, अर्को 2 दिन 4 दिनपछि तपाईँले मलाई बोलाउनु भयो भने तपाईँ त पिएनपी मिडियाको साथीहरू हो यार, तपाईँले मेरो इन्टरभ्यू गर्नुभएको थियो भन्न सक्छु। सो मैले यो जोड्न खोजेको प्रसङ्ग चाहिँ के हो भने सुनेर पढ्ने कुराहरूले अब आँखाको शक्ति चाहिँ एक्टिभ छैन भनेपछि सुनेर चाहिँ कन्सन्ट्रेसन हुनु पर्यो, नम्बर 1। लेख्ने कुराहरू भनेको त हाम्रो त्यो ब्रेल लिपि अलरेडी चाहिँ लिपि छ, त्यो लिपिबाट हामीलाई लेख्न कुनै पनि समस्या हुँदैन। अहिलेको जस्तो टेक्नोलोजी हो भने त अझ त्यो बेला त त्यति धेरै थिएन, कम्प्युटरको प्रचलन पनि उस्तो थिएन। अहिलेको जस्तो टेक्नोलोजी हो भने त हामी कम्प्युटर चलाउँछौँ, मोबाइल चलाउँछौँ, अहिले झनै सहज भएको छ। यो चाहिँ भयो लेख्ने पढ्ने सन्दर्भमा। अर्को लगानी कसरी जुटाउनु भयो भन्ने सन्दर्भमा पहिलो कुरा त हामीलाई युकेको एउटा च्यारिटीले चाहिँ फन्डिङ सपोर्ट गरेको थियो, तर हाम्रो काम बिस्तारै सक्सेसफुल हुँदै गइसकेपछि त्यो लोन चाहिँ उनीहरूले मिनाहा गर्यो। र दोस्रो हामीले पोखरा क्लिनिक, मैले अघि नै भने म पोखरा क्लिनिकमा पनि काम गरेको थिएँ, त्यहाँबाट लोन लिएका थियौँ र काम सकाइसकेपछि चाहिँ हामीले के गर्यौँ विशेष गरी भने हामीले बिस्तारै लोन चाहिँ तिर्दै गयौँ। अहिले चाहिँ हामी लोनमा छैनौँ।
भन्दाखेरि सुरुमा यति नै लगानी लाग्यो भन्ने त्यस्तो केही हिसाब किताब?
9 लाख रुपियाँको लगानी थियो।
9 लाख। कतिजना स्टाफ हुनुहुन्थ्यो त्यतिखेर?
दुईजनाबाट सुरु गरेर, दुईजना चाहिँ थेरापिस्ट, अरू दुईजना चाहिँ जस्तो एसिस्टेन्ट वर्कर हुन्छ, क्लिनर हुन्छ, गर्दा अलटुगेदर 4जनाबाट गरे।
ठिकै छ। तपाईँको विभिन्न सङ्घर्षको बावजुद, विभिन्न चाहिँ समस्याको बावजुद आफूले आँट गरेर हिम्मत गरेर यहाँसम्म आएर यो व्यवसाय यहाँसम्म ल्याउनु भयो, एउटा सफलताको कुरा पनि छ, एउटा उदाहरणीय कुरा पनि छ। अब हामी यो विषयमा, अब यो व्यवसायको विषयमा चाहिँ अब यहाँ हुने सेवा सुविधाको बारेमा कुराकानी गरौँ। यहाँ के के हुन्छ विशेष गरेर?
विशेष गरेर हामीले दिने भनेको व्यावसायिक मसाज हो, किनभने सिइङ ह्यान्ड्स नेपालको मुख्य उद्देश्य नै नेपालमा रहेका शिक्षित दृष्टिविहीनहरूलाई व्यावसायिक मसाजको तालिम दिएर रोजगारीको सृजना गर्ने काम हो। अनि यो चाहिँ विशेष गरी मसाज क्लिनिक हो, स्पा होइन। अघि नै मैले पढाइको सन्दर्भमा कुरा गरेँ, हामी युकेमा पढाउने कोर्स चाहिँ नेपालमा ल्याएर गराउँछौँ। यसको पढाइको सन्दर्भमा हामी ह्युमन एनाटोमी एन्ड फिजियोलोजी पढाउँछौँ, होइन। त्यो भइसकेपछि जहाँ शरीरका विभिन्न प्रणालीहरूको बारेमा, अनि मांसपेशीय प्रणाली होला, अनि त्यसपछि बोन्सहरू होला, होइन, नर्भ्स अनि जोइन्ट्स, यो विषयमा ब्लड, यो विषयहरूमा चाहिँ पढाइ हुने गर्छ। त्यसले गर्दा मेडिकल इस्युमा पढाइ हुने र मेडिकल्ली काम हुने भएको भएर हामी यसलाई मसाज क्लिनिक भन्ने गर्छौँ। त्यसले गर्दा हामीकोमा हुने भनेको सिर्फ मसाज हो र मसाजका त विभिन्न प्रकृति छन्। रेमेडियल स्पोर्ट मसाज भन्छौँ, यसले विभिन्न इन्जुरीहरू र बडीमा हुने एक्स एन्ड पेन्ससँग डिल गर्छ। जस्तो हामी कहाँ कम्प्लिकेटेड हुन्छ नि, लोवर ब्याक पेन भएर हिँड्न नसक्ने, सायाटिक भएर हिँड्न नसक्ने, अथवा ट्रेकिङ पछि खुट्टाहरू दुखेर चल्न नसक्ने, होइन, आर्थराइटिसहरू जसले घाँटी अथवा शरीरका पर्टिकुलर अङ्गहरू मुभमेन्ट गर्न नसक्ने, त्यस्ता प्रब्लम भएका मान्छेहरू आउनुहुन्छ। अर्को हुन्छ स्विडिस रिल्याक्सेसन मसाज। त्यो भनेको चाहिँ this is the type of massage which help to relax the body and mind हो, त्यो टाइपको मसाज हुन्छ। र अर्को टाइपको भनेको हो foot reflexology, foot and reflexology. यसको विश्वास के गरिन्छ भने शरीरमा रहेका 7000 नसाहरू पाइतालामा आएर कनेक्टेड हुन्छन्, जसले गर्दा होइन पैतालाबाट नै शरीरका सबै अङ्गहरूको ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने त्यो प्रिन्सिपलले विश्वास गर्छ। जस्तो मैले यहाँ देखाउँदा पैतालाको यो पोइन्ट चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ यो चाहिँ लोवर ब्याकको पोइन्ट हो, होइन, यो चाहिँ ब्रेनको पोइन्ट हो। यतातिर काम गर्दै गर्दा ब्रेनलाई रिल्याक्स हुन्छ भन्ने खालको त्यो खालको एउटा थ्योरी डेभलप भएको छ। हामी त्यो प्रिन्सिपलबाट त्यसरी चाहिँ काम गर्छौँ। सो इन this way हामी तीन किसिमको मसाजहरूको अफर गर्छौँ र यसलाई त मैले ब्रिफली तपाईँहरूलाई बताइहालेँ।
यहाँ चाहिँ जति पनि आउनुहुन्छ मसाज गर्न आउने व्यक्तिहरू हुनुहुन्छ होइन, त्यसको साथसाथै यहाँ क्लास पनि हुन्छ, स्टुडेन्टहरूलाई क्लासहरू पनि दिइन्छ?
हजुर, हामीले अघि नै भने मैले नेपालमा रहेका शिक्षित दृष्टिविहीनहरूलाई व्यावसायिक मसाजको तालिम दिएर रोजगारीको सृजना गर्ने हो भन्ने सन्दर्भमा कुरा गरिसकेपछि अफकोर्स दृष्टिविहीनहरूलाई मसाज तालिम दिइन्छ।
हजुर,
It's not only मसाजको तालिम मात्रै, तर यसमा के हो भने हामीले उनीहरूलाई ड्युरिङ the treatment उनीहरूको होइन, जस्तो ट्रेनिङ पिरियडभरि फ्री ट्रेनिङ मात्रै दिने होइन कि छात्रवृत्ति, उनीहरूको फुड एन्ड एकोमोडेसनको लागि छात्रवृत्ति समेत दिएर ट्रेनिङ दिइन्छ।
भनेपछि दृष्टिविहीन अन्य साथीहरूलाई चाहिँ तपाईँहरूले फ्रीमा ट्रेनिङ गराउँदै आइरहनु भएको छ, छात्रवृत्तिहरू पनि दिँदै आइरहनु भएको छ।
फ्रीमा ट्रेनिङ त भइहाल्यो, तर मासिक ट्रेनिङ त फ्री त भइहाल्यो, तर उनीहरूको फुड र एकोमोडेसनको लागि मन्थली उनीहरूको सर्भाइभलको लागि छात्रवृत्ति पनि दिने गरिएको छ।
हजुर, जस्तै अब यहाँ कस्तो कस्तो व्यक्तिहरू आउनुहुन्छ मसाजको लागि, अनि त्यस पछाडि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ, यहाँबाट दिने सेवाबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिले बिस्तारै चाहिँ बढ्दैछ नेपालीहरूको पनि फ्लो, नत्र 90 झन्डै 95% व्यक्तिहरू टुरिस्ट नै हुनुहुन्छ होइन। हामीले जस्तो 2011 को हेर्ने, यही क्लिनिकबाट मात्रै हेर्ने भने एउटा क्लिनिकले 6162 जना नेपाली र विदेशी पर्यटकहरूलाई सेवा दिएको छ एउटा यो क्लिनिकले होइन।
हजुर,
भनेको हामी टुरिज्म सेक्टरमा त्यसरी अगाडि बढिरहेको छौँ भन्दा हाम्रो रेपुटेसन चाहिँ हाई नै छ, एकदमै राम्रो हाई छ, जसले गर्दा हामीलाई ग्लोबल्ली रिनाउन्ड वेबसाइटहरूले नम्बर 1 मा राखेका छन्। तपाईँले अहिले पनि हेर्नुहोला, मसाज के अरे good massage place in Kathmandu भनेर राख्नुभयो भने गुगलमा हाम्रो टपमा आउँछ होइन। बेस्ट मसाज इन काठमाडौँ भनेर राख्नुभयो भने ट्रिप एडभाइजरमा हाम्रो नम्बर 1 मा आउँछ। ट्रिप एडभाइजरमा हामीले 2014 देखि नै लगातार रूपमा नम्बर 1 पोजिसन चाहिँ होल्ड गरेर बसिरहेका छौँ। अब यसले चाहिँ के बुझ्नुहोस् भने दर्शकहरूको अथवा हामी कहाँ आउने कस्टमरहरूको प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुरा यहाँबाट बुझ्न सक्नुहुन्छ। म तपाईँलाई केही उदाहरणहरू पनि देखाउन सक्छु जो 50 पल्ट, not a joke, 50 पल्टभन्दा बढी ट्रिटमेन्ट गर्न आइपुगेको छ। अनि त्यसमा जाइकाको डेपुटी चिफदेखि अमेरिकन कन्सलदेखि एकदम हाई स्ट्यान्डर्ड हाई प्रोफाइलका मान्छेदेखि ब्याकप्याकरसम्म हुन्छन्। त्यसले गर्दा हामीले कसैप्रति पनि हुन्छ नि ट्रिटमेन्टको सन्दर्भमा डिस्क्रिमिनेट गर्ने पनि गरेको छैनौँ होइन। अनि आउने क्लाइन्ट्सहरूको रेस्पोन्स एकदमै पोजिटिभ छ, 100% पोजिटिभ छ। हेर्न सक्नुहुन्छ, मैले अघि केही बुकहरू हेर्नुहोस् भने लोन्ली प्लानेट हेर्नुहोस्, ट्रिप एडभाइजर हेर्नुहोस् 2014देखि, गुगल म्याप हेर्नुहोस्, हामी सर्च गर्ने बित्तिकै नम्बर 1 मा टपमा नै हामी आइपुग्छौँ।
भनेपछि एउटा कस्टमरहरूलाई एउटा सेवा दिने कुरामा, उहाँहरूलाई सेवा दिने क्रममा तपाईँहरू अगाडि हुनुहुन्छ नै, त्यसै गरी विभिन्न दृष्टिविहीन साथीहरूलाई चाहिँ ट्रेनिङ दिएर उहाँहरूलाई पनि रोजगारीको सिर्जना पनि गराउँदै आइरहनु भएको छ।
हजुर हजुर,
अब के छ यहाँ, जस्तै अब मैले अलिकति यहाँ युज गरिने मसाजमा युज गरिने इक्विपमेन्टहरू, मसाजमा युज गरिने सामानहरूको विषयमा अलिकति कुरा गर्न चाहेँ।
यस्तो छ, विशेष गरी के हो भने मसाज भन्ने बित्तिकै म्यानुअल हो, यो चाहिँ फिजिकल होइन होइन। जस्तो फिजियोथेरापी भनेको त्यो फिजिकल मिन्सबाट गर्ने चिज हो होइन, त्यहाँ चाहिँ इक्विपमेन्टहरू युज हुन्छ। हामीले चाहिँ म्यानुअल हुने बित्तिकै चाहिँ यो हातको मात्रै प्रयोग गर्ने हो। अनि यसको लागि चाहिँ हामी युज गर्ने भनेको तेल मात्रै हो, अरू त म्यानुअल चिज हुने हुँदाखेरि अरू त्यस्तो इक्विपमेन्टहरूको त्यस्तो प्रयोग गर्नु चाहिँ पर्दैन।
के को तेल युज गर्नुहुन्छ?
हामी चाहिँ ग्रेपसिड ओइल युज गर्छौँ र यसमा चाहिँ विभिन्न इसेन्सियल ओइलहरू मिक्स गर्छौँ।
अब के छ, अबको प्लानिङ के छ, अब अगाडि बढाउने अलिक थप योजनाहरू चाहिँ के कस्तो छ तपाईँको?
निकट भविष्यमै हामी फेरि दृष्टिविहीनहरूका लागि भ्याकेन्सी अनाउन्समेन्ट गर्दैछौँ। यसपछि हामीले दुईवटा प्लान गर्दैछौँ। विशेष गरी यहाँ ठमेलमा पोटेन्सियल चाहिँ एकदमै धेरै छ। अहिले हामी यहाँ 7-8 जना छौँ र पनि कभर गर्न गाह्रै छ, झन्डै 10 देखि 12 जना ठमेल क्लिनिकले जान्छ होइन। त्यसको अलावा हामी 2020 को अन्तिम अन्तिमसम्ममा समय लिएर सबै कुराले साथ दियो भने चितवनको सौराहा र सोलुखुम्बुको कि त लुक्ला कि त नाम्चे, यो दुई ठाउँमा थप एक्सपान्सनको प्लानिङमा छौँ।
जस्तै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुग्यौँ। तपाईँले यो सुरु गर्नुभएको 10 वर्ष भइसकेको छ। सुरुवाती दिनमा निकै सङ्घर्ष पनि गर्दै आइरहनु भएको छ। अलिकति मसाज सेन्टर भन्ने बित्तिकै, अलिक मसाज गर्ने ठाउँ भन्ने बित्तिकै बाहिरी दृष्टिकोणबाट हेर्दाखेरि मान्छेहरूले अलिकति नकारात्मक दृष्टिकोणहरू पनि आइरहेको छ। जस्तो तपाईँले पनि सायद सुन्नुभएको होला, त्यो भोग्नु पनि भएको होला, कतिपयले भन्नुहुन्छ होला, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ अहिले?
ओके, मैले अघि नै कता कता चाहिँ प्रसङ्ग दुईवटा हिसाबले जोडेको थिएँ।
हजुर
नम्बर एक, आफ्नो चाहिँ आफू चाहिँ you have to be passion होइन, तपाईँले के गर्दै हुनुहुन्छ प्यासन हुनुपर्छ। र दोस्रो कुरा के हो भने हो यसको व्यवसायीकरणको चाहिँ विस्तार गर्न सकिया छैन भनेर मैले अघि पनि भन्दै थिएँ। यो घर घरमा प्र्याक्टिस हुने कुरा हो। तपाईँले तपाईँको बुवालाई चाहिँ जिउ थाक्यो भनेर तेल लगाइदिनुहुन्छ, तर कुरा के हो तपाईँ आफू थाक्नुहुन्छ। यसलाई प्रोफेसनल्ली कसरी गर्ने, लङ टर्म कसरी हुन्छ नि, 1 घन्टा 1.5 घन्टासम्म कसरी गर्न सकिन्छ, एकदम स्ट्रङ प्रेसरसहित कसरी गर्न सकिन्छ, राइट पोइन्टमा कसरी हिट गर्न सकिन्छ, यसको प्रोफेसनल नलेज नभए मात्रै हो। नत्र एसियामा त झन्डै 3500 वर्ष अघिदेखि चाहिँ प्रत्येक घर घरमा चाहिँ प्र्याक्टिस हुने गरेको कुरा हो। नेपाल जस्तो देशमा त कतिपय चाहिँ यो ठुला बडाको देखाउने पनि भयो, हामीलाई चाहिँ हुन्छ नि जस्तो रेस्पेक्ट गर्नुपर्ने, बुहारीले सासूलाई चाहिँ रेस्पेक्ट गर्नको लागि तेल लगाइदिनु पर्ने हो, अनि त्यसपछि छोरीले आमालाई पनि लगाइदिनु पर्ने वा छोराले बाउलाई पनि लगाइदिनु पर्ने। एक त थकाइको हिसाबले पनि होला, त्यो त एउटा पार्ट भयो, नत्र भने रेस्पेक्टको हिसाबले पनि लगाइदिनु पर्ने चलन चाहिँ त लामो समयदेखि चलिआएकै कुरा हो। तर यति नै भने यसको व्यवसायीकरणको डेभलपमेन्ट चाहिँ नभएको हो। यो पनि कसरी भयो भन्दा यो प्रत्येक व्यवसायभित्र नकारात्मक बाटो त छ नि, होइन, छ नै। तपाईँको इन्जिनियरिङभित्र पनि सबै चाहिँ हुन्छ नि 100% चाहिँ पढेकै त्यही गरेकै इन्जिनियरहरू छन् भन्ने छ र छैन नि। डक्टरभित्र पनि नक्कली डक्टरहरू समातिएका केसहरू हुन्, हो नि। टिचरहरूको सन्दर्भमा पनि के अरे फेक लाइसेन्सहरू युज गरेका, अर्काको नामबाट चाहिँ के अरे जागिर खाएका, एसएलसी दिँदै गर्दा पनि अर्काको नामबाट परीक्षा दिएका केसहरू त छन् नि, होइन। भन्दाखेरि विकृति भनेको जुनसुकै सेक्टरमा पनि छ, यसमा पनि भयो। मसाजको नाममा एउटा धन्दा चलाइयो, त्यसले गर्दा यो विकृत र भद्दा भएको हो। हेर्न त त्यो सुरुको सन्दर्भमा हेरियो, तर केस के हो भने फोहोर सफा गर्नको लागि फोहोरमै हात हाल्नुपर्छ के। मैले त्यो बेला फोहोरमा हात हाल्या हुँदैन थिएँ भने अहिले एक महिनामा 1100 पर्यटकहरूलाई सर्भिस दिँदिनँ थिएँ कि, बुझ्नुभयो नि। त्यसले गर्दा त्यो सन्दर्भमा आफू चाहिँ आफूले गर्ने, आफूले चाहिँ क्वालिटी बेच्नुपर्छ, क्वालिटी दिनुपर्छ। एक दिन चाहिँ ल आज मैले ल come and get a massage because we are visually impaired भने आज आउँछ मान्छे, तर भोलिदेखि they will never come back, किनभने it's basically होइन, ओके भिजुअली इम्पेयर्डलाई चाहिँ हेल्प भयो भन्छ, जान्छ, होइन। तर यदि मैले क्वालिटी, त्यही भएको भएर मैले क्वालिटी सेल गरे भएर हाम्रा थेरापिस्टहरू आफ्नो ट्रिटमेन्टप्रति वफादार रहेर काम गरे भएर नै एउटा व्यक्ति 50 पल्टसम्म आउँछ। Is it a joke? कोही मान्छे एउटा सर्भिस लिन, होइन, एउटा सर्भिस लिनको लागि 50 पल्टसम्म धाएर आउन सक्छ, आउँछ, होइन। भनेपछि यो चाहिँ हामी क्वालिटीमा विश्वास गर्छौँ। हाम्रो थेरापिस्टहरू पनि क्वालिटीप्रति चाहिँ वफादार छन्। उनीहरूलाई पनि रियलाइजेसन कि मैले चाहिँ अलिकता चाहिँ थोरै क्वालिटीमा चाहिँ ऊ गर्न सकिनँ भने यो हाम्रो जब त धरापमा पर्छ पर्छ नै, क्लिनिक नै धरापमा पर्छ भन्ने खालको रियलाइजेसन भएको भएर हामीलाई चाहिँ त्यसको लागि ओभरकम गर्न साँच्चै भन्दा उति गाह्रो छैन।
जस्तै अब अलिकति यो मसाजको चार्जको विषयमा कुरा गर्न चाहेँ मैले, के छ, कति चार्ज लाग्ने भन्ने के छ?
यो हामीले 2000 रुपियाँ एक घन्टाको, 2900 रुपियाँ 1.5 घन्टाको र 3800 रुपियाँ 2 घन्टाको लगाउने गरेको छौँ। यसमा चाहिँ हामी एडिसनल चार्जेस जस्तो सर्भिस चार्ज अथवा यो के भन्छ भ्याट, यो केही पनि लगाउने गरेका छैनौँ। सो यो चाहिँ नेट प्राइस हो।
के छ महिनामा यति इन्कम हुन्छ भन्ने व्यवसायिक हिसाबले अलिकति सुरु व्यवसायिक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ महिनामा यति इन्कम हुन्छ भन्ने त्यस्तो क्यालकुलेसन के छ?
थेरापिस्टहरूको फी कि ओभरअल?
ओभरअल
ओभरअल मैले अब तपाईँको हेरिकन हुन्छ, तपाईँको लो सिजन भने जनवरी फेब्रुअरीमा पनि तपाईँको 3 लाखभन्दा बढी बचत हुन्छ।
हजुर हजुर।
तर मैले यो प्रसङ्ग जोड्न खोज्दै थिएँ, तपाईँले लिएर आउनुभयो हामी कसरी सस्टेनेबल छौँ। धेरैलाई चाहिँ यो इन्टरभ्यू हेर्दै गर्दा नदेख्ने मान्छेहरूले यसरी चलाइरहेको भन्दा चाहिँ होइन विदेशी सहयोग लिएको छ होला भन्ने लाग्छ होला।
हजुर हजुर, त्यही त,
यो प्रसङ्गमा म आउँदै पनि थिएँ कि कस्तो भने मैले अघि भने इन्कम कति भन्दा पनि सेभिङ कति हुन्छ भन्ने हो। 3 लाख रुपियाँ चाहिँ लो सिजनमा पनि बचत हुन्छ भने सबै खर्चहरू कटाएर कम्तीमा पनि 3 लाख बचत त हुन्छ।
बचत हुन्छ त्यति सबै खर्चहरू कटाएर।
ह्याभिङ सेड that, अब मैले कुरा जोड्नै पर्छ हामी अरूभन्दा किन फरक छौँ भन्ने कुरा। त्यो बचत त हुन्छ, तर केस के हो भने हामी विदेशी सहयोग लिँदैनौँ है, विदेशी सहयोग लिँदैनौँ र त्यो बचत रहेको पैसाबाट हामी अघि नै भने हामी दृष्टिविहीनहरूलाई छात्रवृत्ति सहितको तालिम दिन्छौँ, एजुकेसनल इक्विपमेन्टहरूको उपलब्ध गराउँछौँ, अनि त्यसपछि गएर युनिफर्महरू, उनीहरूको ट्रेनिङभरिको अरू एक्सपेन्सेस के के हुन्छ त्यो सबै बेयर गर्छौँ, उनीहरूलाई स्कलरसिप पनि दिन्छौँ र ट्रेनिङ पनि दिन्छौँ हो। अनि उनीहरूको ग्रेजुएसन पछि चाहिँ हामीले नयाँ क्लिनिकको सेटअप गर्छौँ।
कति समय लाग्छ त्यो ट्रेनिङको, कति अवधि हुन्छ?
1 वर्ष लाग्छ, पुरा 1 वर्ष, हप्ताको 5 दिन 5 घन्टाको हिसाबले ट्रेनिङ हुन्छ।
एक वर्ष। भनेपछि त्यहाँ हुने सम्पूर्ण खर्चहरू नै तपाईँहरूले बिहोरिरहनु भएको छ। यसमा दृष्टिविहीन व्यक्तिहरू त आएर सिक्ने हुनु नै भयो, त्यो बाहेक अन्य व्यक्तिहरूले आएर चाहिँ सिक्न चाहनु भएको खण्डमा त्यो सिक्न सक्नुहुन्छ?
हामीले बेयर हाम्रो एमभित्र पर्दैन। हाम्रो एम नै विशेष गरी नेपालमा रहेका दृष्टिविहीनहरूलाई नै ट्रेनिङ गराउने भएको हुँदा अरूलाई चाहिँ दिने हाम्रो एमभित्र छैन।
नेपाल सरकारबाट चाहिँ त्यस्तो केही किसिमको सहयोग भएको छ कि छैन तपाईँहरूलाई?
नेपाल सरकारबाट त कुनै पनि खालको चाहिँ त्यस्तो खालको सहयोगको स्थिति नै छैन। यतिसम्म भनौँ कि नेपालमा मसाज क्लिनिक भनेर दर्तै गराउन पाइँदैन बाबा, होइन? बाहिरको देशहरूमा यसले स्वास्थ्य क्षेत्र के अरे अन्तर्गतको मान्यता पाउँछ, स्वास्थ्य मन्त्रालय अन्तर्गत नै रहेर त्यहाँको स्टेटले होला त्यो अन्तर्गत चाहिँ त्यसरी चाहिँ दर्ता हुन्छ। नेपालमा त कि त नर्सिङ अथवा हुन्छ नि हस्पिटल जस्तै, आयुर्वेदिक हस्पिटल जस्तै त्यस्तै भनेर चाहिँ खोल्नुपर्ने हुन्छ। इभन क्लिनिक भनेर पनि चलाउन मिल्ने स्थिति छैन, नम्बर 1। अनि त्यो भएको भएर हामी कम्पनी रजिस्ट्रेसन अनुसार चाहिँ गर्नु परिरहेछ, नम्बर 1। नम्बर 2, मसाजको रेकग्नेसन नै छैन, होइन? यदि मसाजको रेकग्नेसन हुन्थ्यो भने अहिले यहाँ चाहिँ यो अघि हामी धन्दाका कुराहरू गऱ्यौँ, यो अनप्रोफेसनल ट्रेडहरू फस्टाउँदै फस्टाउँदैन थियो। राम्रो काम गर्नेलाई रिवार्ड र नराम्रो काम गर्नेलाई पनिसमेन्ट गरिदिने मात्रै हो भने यस्ता चाहिँ धन्दाहरू बढ्दै बढ्दैन थियो, नियन्त्रित हुन्थ्यो, होइन? अनि नम्बर 3, यतिसम्म कि नेपालमा त यो मसाजको कोर्स नै पनि छैन। अघि नै मैले भने हामीले त यो कोर्स जे गराइरहेको छौँ यो लन्डनमा गराउने कोर्स हो, लन्डनबाट ल्याएर गराउने कोर्स नेपालमा गराइरहेका छौँ। त्यसले गर्दाखेरि नेपालमा यसको कोर्स नै पनि छैन। हामी चाहिँ यो कोसिस गरिरहेका छौँ कि निकट भविष्यमा सिटिइभिटीमा चाहिँ हाम्रो कोर्स चाहिँ नोमिनेसन गराएर नेपालमा पनि यो कोर्स अप्लाई गर्न सकिन्छ कि भन्ने प्रोसेसतिर त्यो लागिरहेका छौँ। अब तपाईँले फाइनेन्सियल सपोर्टको कुरा गर्नुभयो भने त छँदै छैन यसको। अब मैले भने इभन दर्ता नै गराउन पाइँदैन भनेपछि हामी कुन हिसाबले चाहिँ फाइनेन्सियल सपोर्टको एक्सपेक्ट गरेर जान सक्छौँ र? त्यसले गर्दा सरकारबाट त कुनै पनि हिसाबको सपोर्ट छैन। आशा गरौँ भविष्यमा हाम्रो पनि यो थेरापिस्टहरूको 100-150 जनाको ग्रुप होला र ढोका ढकढकाउन जान सकिएला, त्यो बेलामा चाहिँ केही सहयोग पाउन सकिएला कि होइन भने त अहिले तत्कालै गाह्रो छ।
जस्तै यो अब दर्ताको प्रोसेसमा कसरी यो व्यवसायलाई चाहिँ अब कुनै न कुनै रूपमा दर्ता गरेर अगाडि बढाइरहनु पर्छ नै होला, के भनेर चाहिँ अगाडि बढाइरहनु भएको छ व्यवसाय?
होइन, हामीले त कम्पनी रजिस्ट्रेसन अनुसारै गइरहेछौँ, हुन त त्यो मसाज क्लिनिक अनुसार, तर कम्पनी ऐनमा हामी त्यो हेल्थ सेक्टरबाट जान पाउनुपर्ने हो अन्य देशको प्र्याक्टिस अनुसार, यहाँ चाहिँ त्यो छैन।
जस्तै यो विषयमा चाहिँ सरकारी पक्षलाई केही भन्न चाहनुहुन्छ?
म त यति मात्रै भन्छु, मरेको सर्पलाई लट्ठी लगाउँदिनँ। सरकार मृत छ, सरकारले आफ्नै लागि त केही गरेको छैन, अरूको लागि चाहिँ केही गर्छ गरोस् भन्ने म आश गर्दिनँ। तर तर कमसेकम यार आफूले गर्न नसके पनि गरेर खाने मान्छेलाई कमसेकम गर्ने वातावरण, लगानी मैत्री वातावरण त बनाइदेऊ यार। देशबाट खेद्ने काम नगर। केही समय अगाडि $2 पठाओ जसले झन्डै 5-7 हजार 10,000 नेपालीहरूलाई चाहिँ रोजगारी हुन्छ नि, व्यक्तिहरूलाई चाहिँ बाइक चलाएर रोजगारीको सिर्जना गरिरहेको थियो। कलेज फी तिर्न नसक्ने व्यक्तिहरूलाई कलेज फी तिर्न सक्नेसम्म बनाइरहेको थियो। उनीहरूकै पछि लखेट्यो बाबा सरकारले त, होइन? एउटा अन्टरप्रेनरलाई गरिखाने बाटो चाहिँ देऊ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गर, काम हामीले गर्छौँ, हामीलाई चाहिँ गरिखाने बाटो मात्रै देऊ भन्न चाहन्छु सरकारलाई। अरू त सरकारसँग केही पनि एक्सपेक्टेसन छैन।
तपाईँको जीवन सङ्घर्षदेखि लिएर आजको यो ठाउँसम्म तपाईँले खोल्नुभएको यस मसाज सेन्टरको यो सफलतासम्मको कुराकानी हामीले दर्शकहरूमाझ राख्यौँ। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हामीलाई जति पनि दर्शकहरूले हेरेर बसिरहनु भएको छ उहाँहरूलाई मैले केही सोध्न छुटाएको अनि तपाईँले केही भन्न चाहनुभएको त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने?
राइट, अघि प्रसङ्ग जोड्दा जोड्दै भयो, मैले भन्दै थिएँ हामी स्कलरसिप दिन्छौँ, हामी विदेशी सहयोग लिँदैनौँ र यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने खालको भ्यालु राख्छौँ। त्यसले गर्दा अघि बचतको सन्दर्भमा जोड्दै गर्दा हामी अब जस्तो बचत त रह्यो होइन, अब ट्रेनिङहरू पनि भयो, नयाँ क्लिनिक खोल्नको लागि त्यो पैसा युज गर्छौँ। जस्तो ठमेल क्लिनिकको इन्कमले हामीले पाटनमा 2014मा दोस्रो क्लिनिक खोल्यौँ होइन, र ठमेल र पाटन क्लिनिकको इन्कमले 2017मा बौद्धमा तेस्रो क्लिनिक खोल्यौँ। अब हामी चौथो र पाँचौँ क्लिनिकको चाहिँ जुन सपना देख्दैछौँ यो चाहिँ हाम्रो तिनवटा क्लिनिकको इन्कमले गर्दा हो। त्यसले गर्दा दर्शकले यो नबुझिदिनु होला कि अब यत्रो इन्टरभ्यू छ, यस्तो घरमा चाहिँ बसिरहेछ, देख्दा पनि सोफास्टिकेटेड देखिन्छ, यो नदेख्नेहरूलाई कुन चाहिँ विदेशी संस्थाले कति डोनेट गरे होला भनेर नसोचिदिनुहोस्, नम्बर 1। यो भइसकेपछि अर्को चाहिँ के चाहिँ दर्शकहरूले बुझिदिनु पर्यो भने हामी नेपालीहरूकै लागि, नेपाली दृष्टिविहीनहरूको रोजगारीका लागि काम गरिरहेका छौँ। त्यसले गर्दा तपाईँहरूको प्रब्लम हुँदाखेरि अरू स्पाहरूमा जाने गरे नेपालीहरू देखेका छु। Come and do visit our clinic, अनि छुट्टै हुन्छ नि एउटा नयाँ खालको अनुभूति गर्नुहोस्। त्यो नयाँ खालको अनुभूति गर्नुभन्दा पनि क्वालिटीको अनुभूति गर्नुहोस्। ओके, मेरो चाहिँ लोवर ब्याक पेन थियो, म यो ट्रिटमेन्ट पछि चाहिँ 50% बेटर भएँ भनेर फर्किनुहोस्। त्यति हुँदा हुँदै पनि मेरो एउटा योगदानले अर्को एकजना नेपाली बाबु अथवा नानी, नेपाली व्यक्तिले मेरो एकजना कन्ट्रिब्युसनले गर्दा नेपाली व्यक्तिले अर्को एकजना नेपाली तपाईँको छोरा छोरी भाइ बहिनीले ट्रेनिङ पाउँदैछ र जागिर गर्दैछ। त्यतातिर पनि सोचिदिनु होला। अहिले एलोपेथीबाट बिस्तारै संसार अल्टरनेटिभ वर्ल्डतिर जाँदैछ। तपाईँहरू जसरी योगा गर्नुहुन्छ, अरू स्पा फेसिलिटी जसरी लिनुहुन्छ, सोना स्टिम, हाम्रोमा पनि आउनुहोस्। यसले तपाईँले बेनिफिट आफ्नो शरीरको लागि बेनिफिट त पाउनुहुन्छ पाउनुहुन्छ नै, तपाईँको कारणले अर्को एकजना नेपालीले बेनिफिट पाउँछ भन्न चाहन्छु। र PNP media हेरेर यो कार्यक्रम अन्त्यसम्म हेरेर बसिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूमा आभार व्यक्त गर्न दर्शकहरूमा आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले हामीलाई खोजी खोजी यहाँसम्म हाम्रो इन्टरभ्यू गरिदिन हुन आउनुभएकोमा तपाईँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अवश्य पनि तपाईँले गर्नुभएको यो कामबाट धेरै दर्शकहरूले, धेरै नेपालीहरूले चाहिँ एउटा उदाहरणीय काम यो सिक्नुहुनेछ। नेपालमै केही गर्न सकिन्छ, विदेश जानु पर्दैन काम गर्नको लागि भन्ने एउटा मेसेज जुन सिक्नुहुनेछ। त्यसै गरी दर्शकवृन्द, चिरन पौडेल जो आफैमा पनि दृष्टिविहीन हुनुहुन्छ, त्यसको बावजुद पनि आफ्नो जिन्दगीमा धेरै सङ्घर्ष गरेर आज उहाँले एउटा मसाज क्लिनिक खोल्नु भएको छ, जसमा उहाँले नेपाली तथा विदेशी धेरैलाई सेवा सुविधा दिँदै आइरहनु भएको छ। त्यसको साथसाथै धेरै दृष्टिविहीन साथीहरूलाई पनि फ्रीमा ट्रेनिङ दिएर चाहिँ एउटा रोजगारीको सृजना गराउनु भएको छ। दर्शकवृन्द, हामीले चाह्यौँ भनेदेखि नेपालमा पनि धेरै नै गर्न सक्छौँ। आफ्नो देशमा नै हामीले काम गऱ्यौँ भने विदेश जानुपर्ने बाटो चाहिँ रहँदैन, विदेश जानुपर्ने अवस्था रहँदैन, विदेश जानुपर्ने अवस्था सिर्जना हुँदैन। दर्शकवृन्द, यो भिडियो हेरेर अन्त्यसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आफूलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै PNP मिडियालाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने PNP media private लिमिटेडलाई सब्सक्राइब गरेर हामी मार्फत जोडिन सक्नुहुनेछ। साथै सब्सक्राइब गरिसकेपछि साइडमा रहेको घन्टी जस्तो बटनलाई पनि क्लिक गर्नुहोला र तपाईँहरूले आगामी दिनहरूमा चाहिँ हाम्रो PNP media मार्फत प्रसारण हुने भिडियोहरू, सामग्रीहरू सबैभन्दा पहिला नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि भने चाहिँ म मनोज खड्का पनि बिदा हुन चाहन्छु। PNP media भने हेर्दै गर्नुहोला।